सो I think तपाईँहरू सबैजनालाई योगेश भट्ट र रश्मि पनेरुको केसको बारेमा त थाहा नै छ होला। अहिले सोसल मिडियाभरि नै उहाँहरूको बारेमा कुरा भइरहेको छ। सो फर्स्टमा सबैजनाले केटालाई मात्र सपोर्ट गरिरहेको थिए, बट अहिले केही कल रेकर्डिङ्सहरू आउट भएको छ, जसले गर्दा केही मान्छेहरूले अहिले केटीलाई पनि सपोर्ट गरिराख्नु भएको छ। त्यो कल रेकर्डहरू तपाईँहरू पनि सुन्न सक्नुहुनेछ।
रन्डीलाई काटेर म टुक्रा बनाएन भने त कहाँ जान्छस् त? कहाँ जाँदैछस्?
काट्नलाई कसले जन्माया? मेरो इजवाले जन्माया मलाई। तम काट्नेवाला तम को हो?
पैसा दे भन्दा पनि पैसा पनि।
मान्छेको जिन्दगी के तम्रो त मद्दो मादो त्यो काटल तम्रो हातमा छ। मेरो मम्मीको र मेरो मम्मी बाबाको भगवानको हातमा छ, अरू कसैको हातमा छैन। म आफ्नो जिन्दगी कसैको
तेरो रन्डी, तिम्रो मेरो पैसा दिइदे, हाम्रो लागेको पैसा दे, अनि जान्छस्, कोही जान्छस् त्यो आफ्नो बाटो तता।
पैसा कहिलेसम्म आउने भने मेरो खातामा?
फोन गर्ने बित्तिकै, उठ्ने बित्तिकै, सुत्ने बेला, उठ्ने बेला, जतिखेर पनि पैसा पैसा मात्र किन भन्नुहुन्छ? त्यो बाहेक अरू केही देख्नुहुन्न?
मेरो पैसा चाहियो नि त मलाई त। हुँ?
कति?
दिन सक्दैन भने
कति पैसा?
मेरो लाग्यो जति छ त्यति दे।
कति लाग्यो?
तँलाई हिसाब गर्न कति लाग्यो?
कति लाग्यो भन?
त भन, त कति दिने?
आफू भन्नु न, अस्तिदेखि त उ गर्नु हुँदै थियो।
त कति दिने त्यो खुसीले भन्न।
म भन्दैन, उ गर्दैन। आफू कति उ गर्नु हुँदै थियो?
तेरो खुसीले भन्।
खुसी सुसी यहाँ केही छैन, कसैको खुसी छैन।
मैले त 1.5 करोड भने, त कति दिन्छस् त?
ए, हल्का डिस्काउन्ट भएर रहेछ त, हिजोसम्म 2 करोडमा पुग्नु भएको थियो।
सो यही कल रेकर्डिङ्सहरूको बारेमा कुरा गर्दै योगेश भट्टले यो भन्नुभएको छ।
त्यो भिडियो चाहिँ 14-15 मिनटको छ कि 14-15 मिनटको भिडियोमा उसले चाहिँ काटेर हालिरहेछ। जम्मा थोरै मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ उसले। उसले चाहिँ देखाउन खोज्यो कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर। तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यो मान्छेले जुनले त्यो क्लिप हालेको छ नि, त्यसको बुढीले त्यसको ठाउँमा त्यसरी त्यो अरूसँग लागेर, अरूको घरबार भत्काएर, अरूको आमा बाउलाई यसरी रुवाएर गरे भए त्यो मान्छेले चाहिँ के गर्थ्यो होला? जबकि ऊ मान्छेले यति इग्नोर गरिरहेको थियो मलाई, यति इग्नोर, कुरै सुनिरहेको थिएन। अनि त्यसपछि मैले गाली गर्न म बाध्य भएँ। त्यतिखेर यति फ्रस्ट्रेसन लेभल हाई थियो कि जब कि म आँखा नै देख्दैन थिएँ कि त्यतिखेर यति फ्रस्ट्रेसन लेभल म नजिक भए भए त खै अब के के नजिक भए भए त के के हुन्थ्यो त्यो कुरा म बयान पनि गर्न सक्दैन। दुई चार झाप त लगाइ पनि हाल्थ्यो होला होइन। म झुट चाहिँ बोल्दैन, मैले किन झुट बोल्ने हो? उसले त्यतिसम्म गरेपछि मैले चाहिँ अनि उसलाई त्यति गाली त मैले आफ्नो बुढी अरूसँग लाग्यो भनेपछि मैले त्यो त गाली त स्वाभाविक मेरो मुखबाट निक्लिन्छ। हजुरहरूले पनि मलाई आफ्नो ठाउँमा राखेर हेर्नुहोस् हजुरले। त्यस्तो गरेपछि उसलाई कसले फुलमाला लगाइदिन्छ त? उसले चाहिँ यति इग्नोर गर्थ्यो भनेपछि म हजुरलाई एउटा भिडियो क्लिप देखाउँछु, उसले चाहिँ कतिसम्म मलाई इग्नोर गर्थ्यो भनेर।
छोड, उतिले छोड्न भन्न पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
म अर्को क्लिप पनि हजुरलाई सुनाउँछु, उसले भनेको कुरा सबै सुनाउँछु म। यसमा अर्को क्लिप पनि छ मसँग।
कन्ट्रोलमा रहेर बिना जसरी अहिले गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैले अब धेरै चाहिँ कसैको कसो पनि छैन, ऊ पनि छैन। जति
सुरुदेखि नै यस्तै भन्दै आएर सहन नसकेर मैले त्यो गाली जुन उसले क्लिप हालिरहेछ त्योसँग भएको प्रमाण त्यति नै होला, उसले राखिरहेको थियो होला म यो गर्छु भनेर, त्यो देखाउँछु भनेर। तर मान्छे जज गर्नेले गरिहाल्छ कि बाहिरबाट देखिहाल्छ को अन्यायमा परिरहेछ को। मैले उसलाई चाहिँ के भनेको थिएँ भनेपछि यो सबै नगरौँ, भोलि समाज छ, सोसियल मिडिया छ, सबै हुन्छ, म गरेर हार गुहार गर्दा पनि उसले मानेन, जे गर्न सक्छस् गर भन्यो। अब उसले देख्यो होला नि त नेपाली मान्छे, नेपाली समाजको कति पावर रहेछ भन्ने कुरा उसले देख्यो होला, उसको आमा बाउले देख्यो होला नि त। अब उसले चाहिँ पहिला चाहिँ उसलाई मतलबै थिएन, अब भित्रभित्रै दबाइहालिन्छ, के गर्न सकिन्छ र भन्ने कुरा चाहिँ उसले चाहिँ यो बाहिर ल्याउँदैन होला सोचिरहेको थियो। अब देख्यो होला बल्ल पावर। यदि अब उसलाई भनेको मेरो जस्टिस भनेको अब उसलाई एउटा कुरा भनेको उसलाई डिपोर्ट मात्रै गराउने हो, मेरो अरू केही पनि होइन। उसलाई मैले जसरी भए पनि नेपाल झिकाउनु पर्छ। उसले चाहिँ एउटा म्यारेज फ्रड गरेको छ, जब कि मेरो कन्सेन्ट बिना नै उसले डिभोर्स दिने सबै गर्ने, मेरो परिवारले सबै गर्ने। मैले उता गएपछि कसैले उसले परिवारलाई भत्काएर, अरूको परिवार भत्काएर चाहिँ उसले चाहिँ पुरा ऐसमा उसले चाहिँ के गर्ने भनेपछि उसले चाहिँ अस्ति त्यो फ्रस्ट्रेसन लेभल पनि यति हाई हुन्छ कि यति हाई भएको थियो कि त्यतिखेर मेरो कुरै छोडिदिनु। उसले चाहिँ त्यो गाडी छ नि, गाडीहरू यो यति करोडको गाडी, यो आइफोन 16 प्रो म्याक्स मेरो बोयफ्रेन्डले किनिदिएको हो भन्ने, त्यो लुगाहरू, त्यो डलहरू छ नि, त्यो वरिपरि त्यो राखेको डलहरू, फुलहरू यो मेरो स्पेसल मान्छेले दिएको हो भन्ने कि त्यतिसम्म भन्थ्यो कि सबैले। अब चाहिँ मैले उसको मैले काम गरेको, इलिगल्ली युएसमा काम गरेको भिडियो पनि पाइसकेको छ। सब म त्यो भिडियो हाल्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले "Let's deport, let's deport" hashtag लगाउनु होला। त्यसमा म त्यो युएस एम्बेसीलाई म त्यो भिडियो दिनेछु। अनि त्यसपछि त्यसलाई जसरी भए पनि नेपाल झिकाउनुपर्छ। त्यो भनेको नेपालमा भएको सोसाइटीका यो एउटा भाइरस हो। यो भाइरसलाई कसरी डिलिट गर्नुपर्छ, सबैले चाहिँ म त्यो भिडियो हालेपछि "Let's deport" भन्ने पोस्ट लाउनु होला। डिपोर्ट हुनु नै मेरो न्याय हो कि मेरो लागि चाहिँ। हस्, धन्यवाद।